चाँडै चक्का हो। ए ल क्या डेन्जरमा लडिरहेको त मान्छे। अलिक सेफ भएर हिँड्नुपर्छ, झन्डै आफै गएर चोद्दे। दुलाई लिएर आइसक्यो र होइन?
हतार भइसक्यो नि त।
4, 3, 2, 1, चलो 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 चलो। चाहिँ अब कालिम्चोकको लागि हिँडिराख्ने क्रममा चाहिँ यहाँ चाहिँ यति धेरै जाम परिदियो नि। अब उता उहाँ केटाहरू अड्केर बसिरहेको छ, झन् छिटो छिटो भित्री भित्री बाटो जाने भनेको त भित्री जान। आज चाहिँ फेरि अब उसै त केटाहरू बोल्न नजान्ने, आज झन् बबालै बोल्ने भयो।
अबे साले।
के भयो भयो। ए ल लडिरहेको त मान्छे। ल कस्तो लडेछ त यार, सुतिरहेछ अनि सुतिरहेछ मान्छे नै। अँ डेन्जर तालले लड्यो होला। सो राइड गर्दा चाहिँ अलिक सेफ भएर हिँड्नुपर्छ, झन्डै आफै गएर चोद्दे। यो इभीहरूको त झन् इभीको त पछाडि हिँड्नै हुँदैन, यो इभीको त पछाडि हिँड्नै हुँदैन। कतिखेर झ्याप्पै ब्रेक लगाइदिन्छ अनि पिलिल्ली कुद्छ म्यासलेहरू। ठ्याक कन्सट्यान्ट रोकिन्छ यिनीहरू, बग्छ यिनीहरूको एबिएसवाला हुन्छ, घ्यार्रवाला हुन्छ यिनीहरू, झन् बग्छ नि, घ्यार्र हुन्छ यिनीहरू ब्रेक लाउँदाखेरि। सो साथी अब हामी चाहिँ गुटुटु कुद्दैछौँ र हाम्रो केटाहरू चाहिँ एउटा चाहिँ कालिम्चोक पुगिसक्यो एउटा ग्रुप, अर्को ग्रुप भनेको बनेपा कट्यो रे, र हामी चाहिँ अहिले युएन पार्क गर्दैछौँ। हम त यहाँ पर डान्सिङ बस। सो साथी हो कस्तो एक्सपेक्ट गरिरहेको छौ त घुम्न जान लाग्दाखेरि?
अहिले के काठमाडौँ भक्तपुर।
भक्तपुर आइपुग्यो, अब काभ्रे आउँछ, काभ्रेबाट ए काभ्रे आएपछि चाहिँ भन्ने थिएन नि त साथी।
न तिम्रो नाम न मेरो बुढीको नाम।
यो दुलाई लिएर आइसक्यो यति चाँडै? दुलाई लिएर आइसक्यो र होइन?
हतार भइसक्यो नि त।
एहे, रहा नहीं जाता, तड़प ही ऐसी है ना।
होइन होइन, दुलाई लिएर आएको त होइन, यति चाँडै त कहाँ हुन त टाढा भयो भने त अन्माइदिन्छ, लिन जाने बेला त होइन यो।
दुलै लिएर होला। होइन। पार्टी
पार्टी प्यालेसको चाहिँ चाँडै गर्छ हो। 9 8 7 6 5 4 3 2 1, चलो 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 भाइ साहब, चलो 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 चलो। ए अघिसम्म चुप लाएर बस्छ, अहिले यहाँ ऊ खुले पछाडि चाहिँ बाटो क्रस गर्न थाल्छन्, कामै छैन क्या, एकछिन कुर्न सक्दैन। यो कस्तो नकुदाएको दुलाइले। यो त बनेपातिर पुऱ्याउने दुलाई जस्तो छ। केटाहरूले चाहिँ भेटिसकेका छौँ र सागामा आएर हामीले चाहिँ केटाहरूलाई भेटिसकेका छौँ। सागाको बाटो चाहिँ डेन्जरै बनाउनु लागेको रहेछ र हामीले त्यही अनुसारको धुलो पनि मजाले खाँदैछौँ। तिम्रो आउन आउन कास केटाहरूलाई कुर्दा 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 कुर्दा
अरे कहना क्या चाहते हो?
कुर्दा कुर्दा
बिहा गरेपछि फरक के भन्यो, बनाउन पर्यो, ढिलो भयो
अँ
मान्छे सोध्यो अब अहिले भनौँ न सबै कुरो त्यति त्यति अहिले पेलौँला।
ल ल ल ल है त। ल केटाहरूलाई हामीले भेटिसक्यौँ र हामीले सँगसँगै धुलो पनि मजाले खाइरहेछौँ। अब यो चिसोमा ओभरटेक गर्न नसकिने बाटो त यस्तो डेन्जर बनाउनु लागेको रहेछ।
नसोचेको क्या, यस्तो प्लानिङमा त कुनै ठाउँको नि बाटो बनाएन होला क्या। पिच भएपछि त ए आजको यात्रा 450 किलोमिटर जम्मा 3 घन्टामा हो। हो, तिम्रो यो बाटो हेर न कति चाहिँ स्पिड कुद्छ होला क्या गाडी। लाभा लस्कर लागेछन् नन स्टपमा, बिस्तारै लिइरहेको क्या। हेर न पिकअप नि कस्तो। लो ओ no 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 no, so much risking. चाँडै चक्का हो। हे ल क्या डेन्जर भएछ। जय घन्टी। हो my God, अहिलेको टाइम चाहिँ यस्तो हो क्या, सब नाङ्गै देखिने है गाउँ, रुखसुख नहुँदा त। कस्तो त साथी, नाङ्गै होइन के त, नाङ्गै होइन के त। सो अहिले चाहिँ हामी कालीचोक जाने क्रममा पाँचखाल बजारमा आइपुगिसकेका छौँ र हामी चिसो चिसो हुँदै गर्दाखेरि मेरो साउन्ड चाहिँ चेन्ज हुँदै गइसकेको छ क्या। अघिको भन्दा अहिले साउन्डै चेन्ज, आफैलाई चेन्ज भएको जस्तो फिल भइसक्यो। ट्याक्क 0 किलोको बजारमा आइपुगिसकेका छौँ र अब हामी यहाँबाट अझै पनि 100 किलोमिटर त नभनौँ, 80-90 किलो त अझै कुद्नुपर्ने बाँकी नै छ। र अहिले चाहिँ हामी खाजाको लागि यहाँ टक्क जाउँ। अहिले चाहिँ यतिको कन्डिसन भइसकेको छ। लगभग लगभग अन्धमन्द चाहिँ भएको छैन, लगभग लगभग अँध्यारो अँध्यारो चाहिँ भइसकेको छ भने 0 किलोबाट अब हामी यहाँबाट निस्किँदैछौँ। खाजासाजा खायौँ अब। ल
ओ मोबाइल हाल्यो नक्ले।
तिमीले हाल्यो? मेरो गोजीको हेर त छ कि छैन छामा त। ल 0 किलोबाट चाहिँ हामी कालिन्चोकको लागि निक्लिसकेको छौँ भने रोड चाहिँ अन्धमन्द हुन थालिसकेको छ। अँध्यारो अँध्यारो हुन थालिसकेको छ भने अब हामी लगभग लगभग 3.5 घन्टाको इस्टिमेट छ। ओ दादा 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 दादा, अब यस्तो दादाहरूलाई चाहिँ हामीले उछिल्दै छेल्दै च्याट च्याट तरिकाले हामी कालिन्चोकसम्मको यात्रा गर्नेछौँ। एकदमै चिसो चिसो भइरहेको छ मौसम, किनकि जाडो महिना हो नि त। अब चाहिँ हामी दलालघाटबाट बजारमा आइपुग्यौँ। आहा, दलालघाटको पुल, बजार त डेन्जर छ त अहिले नि। सब यहाँबाट हामी पनि अझै लाग्दैछौँ। अब चाहिँ हाम्रो गन्तव्य भनेको धेरै माथिसम्मको छ। यताबाट त होइन नि, कता हो? यताबाट हो र? हो, दामी छ त, ल लाइटिङ नै हो है, दामी देखिने त। ल हेर न क्या बबाल नाइट भ्यू चाहिँ। तरिएर खाडी चौर हुँदै अब हामी लाग्दैछौँ माथि माथितिर।
यो चाहिँ केलाई राखेको मनोज? यो चाहिँ के लगायो?
रेड लाइट,
खै त
त्यो पासिङ लाइट बालिरहेको नि त अनि।
कस्तो गुना थाहा भइरहेको थाहा पाउँछ मैले। हिजो कि त
यस्तो फाइनल्ली हामी चाहिँ यस्तो दिन पनि आइएला भन्ने सोचेको थिएन क्या। अब यस्तो ताले
फेरि फर्केर आइहाल्छ। ओ सन्दीप,
यो यति धेरै चिसो भएर होइन क्यामेराले कामै नदिरहेको क्या अघि, त्यही भएर यो झिकेर मैले
चार्ज पनि सकिन्छ।
सुन न, यो माथिको यो टपमा गएर ड्रोन सट हान्यो भने चाहिँ होइन, बादलको पनि तल आउँदो रहेछ क्या।
के सकेर कालिन्छ।
तर फेरि यो साथीलाई चाहिँ फर्स्ट टाइम चाहिँ म 10 घन्टा बढी घुमिसकेँ।
तिमीलाई चाहिँ के त्यो के को तनाव? नोकलाई सोध अरे, हामी जस्तो हिँडेर आउनु पऱ्यो भए के गर्थ्यो होला त? हिँडे।
तान्दैन कि मैले भनेन, मैले त एक नम्बर हाल्ने होइन, रिनिको बटान तानेपछि दुई नम्बर भ्याट हाल्ने।
कसम मैले
त्यो यस्तो गरेर क्या, उसले चाहिँ मैले चलाएको जसरी चलाएको क्या, त्यो भ्यार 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 पारेर चलाएको, अनि तिमीले चाहिँ नर्मल्ली वालामा उचाल्न खोजेको क्या, त्यही भएर नताने।
होइन साथी, यस्तो रहेछ क्या, यो बाटो आउने हो भने चाहिँ डर्ट बाइकमा चाहिँ बेस्ट रहेछ, जस्तै उकालो तान्नु चाहिँ लास्टै क्या किचकिचे बाटो क्या, ढुङ्गाको रोडा भन्दा केही छैन यार।
बाटो त कतिको ऊ भएर थाहा भएन, तर त्यो ऊ चाहिँ बबालै भयो क्या।
तर हामी त दिउँसै आएर तपाईँ भन्नुहुन्छ भने होइन, हामी
अझ त्यो एन्ट्रकवाला झन् कस्तो भयो हालत भएको छ।
त्यस्तो डेन्जर बाटो यार, कुद्दै कुद्दैन गाडी यार।
अहिले
यो चिकन त पास गरिदिनु नि।
मैले थिएन मासु पनि।
किन?
आलु त चिकन।
साथी।
दाल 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 कसैलाई चाहिन्छ भने
नधपिकन राखेको छु। हाल न, यहाँ हाल न, यहाँ हाल न।
सबै हाल्नुपर्छ कि हो? त्यो डाँडामा आएर नुनै
ढोक दाइसँग ढोक ल। ए, राम्रो राम्रो।
हाल, नुन झर्को बनाइदियो ल। चेक गर त कस्तो छ, चेक गर त।
मलाई
दाल दाल दाल।
पेल्दै हुन्छ कि गाह्रो पऱ्यो भने त्यो पछि होला देखा जाएगा।
ठिक छ अहिले चाहिँ। दाल दाल दाल।
हाल हाल।
दाल चाहिँ खानुपर्छ है केटा, डाँडामा आएपछि दाल चाहिँ खानुपर्छ। लोकलाई
हालिदेऊ, पुरै हालिदेऊ, सबै हाल्दै खाइदिन्छु म त।
टिमुर मिक्स रहेछ होइन यसमा?
अचारमा।
साथीभाइ।
टिमुरको रक्सी ल्याउनु पर्ने चाहिँ यार।
तिम्रो जस्तै पचाउँदैन कसैले यहाँ।
कति अर्को डाडु हालिदिउँ?
तिमीले खाखाउ र।
लास्टमा ल्याएर मेरो यहाँ कस्तो जिरो।
अनि घर गएर बस्ने त होइन नि, के कहाँ गएर बस्छौ त तिमी जङ्गलमा?
सो गाइज, अहिले चाहिँ हामी कालिन्चोकमा आइसकेका छौँ र साङ्ग्रिला होइन, साङ्ग्रिला होटलमा चाहिँ हाम्रो आज बसोबास हुन्छ भने अहिले हामी चाहिँ 4842मा, 4842 हाइट।
त्यस्तो इन्डिपेन्डेन्ट कस्तो इन्डिपेन्डेन्ट वुमेन हौ? इन्डिपेन्डेन्ट वुमेन पनि हुन्छ।
अल्टिट्युडमा छौँ भने अब हामी भोलि बिहानै जुरुक्क उठेर माथि मन्दिरसम्म गएर फर्किन्छौँ र हामी मन्दिरसम्म गएको पनि फुटेजहरू मजाले देखाउनेछौँ।
मसँग बिहे गर नि त, तिमीलाई कमाउनै पर्दैन क्या।
र अहिले हाम्रो जाडो भएको भएर साथी चाहिँ धेरै नेब्रेको छ है, होइन सिधै पच्काइदिनु पर्ला।
ल, कस्तो तिमीलाई गफ हान्छु मैले?
भिडियोमा त्यो हानिदिउँ क्या, हानिदिउँ यहाँ त तँ मलाई आइसकेको छ है, फेरि हानिदिउँ क्या साथी साथी नभनी। तिमी कस्तो हतार गर क्या भयो।
अँ, मलाई
अनि यहाँको स्पेसल हामी तोङ्बा खाँदैछौँ र यहाँको तोङ्बा चाहिँ एकदमै लाग्ने रहेछ। मलाई लागेको चाहिँ होइन है, फेरि ऊ बियर खाने मान्छेले चाहिँ आधी बियर भुइँमा पोखे, त्यसपछिबाट आधी चाहिँ त्यो खाउँ कि नखाउँ गरेर त्यो
यहाँ हेर।
आउनु त फर्केर।
बियरभन्दा धेरै सितन खाएँ,
आधी भाइ नि हेर।
त्यो दुई प्लेट सितन भ्याएँ।
खाने बेला आँखा नदेखिने तिमी, अनि त्यसपछि
ए।
मलाई तिमी बाहिर पत्याउने केटी भेटाइन हौ।
आँखा नदेख्ने हेर साथी, उसले उहाँ त्यो तोङमा खाँदाखेरि त्यो तातो पानीले के हुन्छ?
तिमी बाहिर पत्याउने केटी भेटाइन।
ऊ उहाँ बियर हे कति पर्सेन्ट छ यो? ए चिसो मेरी चिसो बियर रहेछ।
तिमीभन्दा अरू पत्याउने केटी भेटाइन क्या मैले।
यो जाडोमा चिसो बियर खाएको छ उसले। अझ ऊ त्यस्तो मान्छेले चिसोलाई काट्न चिसो चाहिन्छ भनेर उसले उहाँ बियर खाइदियो।
खोजेर कहाँ जानु भन त खोजेर?
अनि? सक्छ? ल, यति भन्दै आजको दिनलाई हामी यतै शुभारम्भ गर्छौँ।
कहाँ जानु खोजेर चाहिँ लिएर कहाँ जानु?
So good night Kalinchowk, bye bye.
देउरालीमा बतास सर्यो, देउरालीमा बतास सर्यो।